जोशीज्यूलाई। अब आजको यस कार्यक्रममा हाम्रो अतिथिको रूपमा उपस्थित अब अन्तिम अतिथि हुनुहुन्छ हाम्रो चाहिँ कालुसिंह खत्रीज्यू, मेडिकल काउन्सिल प्रतिनिधि। सम्पूर्ण विद्यार्थी साथीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा चाहिँ आजको यो हाम्रो चाहिँ कार्यक्रम अलिक बृहत थियो। यो कार्यक्रममा चाहिँ हामीले नेपालको चिकित्सा शिक्षाभित्र देखिएका सबै खालका समस्याहरूलाई गम्भीर छलफल गरौँ र चाहिँ यसबाट चाहिँ के निचोड निकाल्न सकिन्छ, राज्यलाई दिनुपर्ने दबाब, विद्यार्थीको पक्षमा दिनुपर्ने दबाब, मेडिकल कलेज सञ्चालकको पक्षमा चाहिँ बोल्नुपर्ने कुराहरू, अथवा चाहिँ नेपालको मेडिकल शिक्षालाई जस्तो मेडिकल हब बनाउने जाने कुराकानी छन्, ती सन्दर्भमा पनि के कुरा गर्न सकिन्छ, मेडिकल कलेजलाई चाहिँ हब बनाउने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ मध्य पहाडी क्षेत्रलाई पनि सहरी विकासमा पनि हामीले योगदान गर्न सकिन्थ्यो भनेर बृहत छलफल गरौँ भनेर वास्तवमा चाहिँ हामीले डाक्टर गोविन्द केसीदेखि लिएर मेडिकल सञ्चालकदेखि लिएर अब यो चाहिँ शिक्षा मन्त्रीदेखि लिएर सबै पक्षका मान्छेहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका हौँ। तर दुर्भाग्य कुरा कस्तो हो भने अब कारणमा एउटा चाहिँ कारण के आयो भने चाहिँ जुन हाम्रो म्याडमहरूको चाहिँ समितिले सिफारिस गरेको आधारमा त्रिभुवन विश्वविद्यालयको कार्यकारिणी निकायले हिजो जुन एउटा निर्णय गरेको छ, जुन बढेको शुल्कलाई चाहिँ फिर्ता नगर्नुपर्ने टाइपको चाहिँ निर्णय आएको छ भन्ने चाहिँ यहाँ सुन्नमा आएको छ। त्यसको कारणले उहाँहरू चाहिँ विजयी मुद्रामा उपस्थित नहुनुभएको कुरा हामीलाई चाहिँ सुन्न पाउँदाखेरि, जानकारी लिन पाउँदाखेरि अत्यन्त दुःख लागेको छ र हामी यसबाट अत्यन्त चाहिँ आक्रोशित पनि भएका छौँ। म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने मूलत हामी चाहिँ विद्यार्थी सङ्गठन हौँ। देशका सबै विषयमा सबै पक्षसँग हाम्रो सरोकार हुँदाहुँदै पनि हामी विद्यार्थीको पक्षबाट, विद्यार्थीको पक्षमा वकालत गर्ने जाने सङ्गठन भएको नाताले हामी त्यसको पक्षबाट यो कार्यक्रम आयोजना गरेको कुरा पनि म निवेदन गर्न चाहन्छु। साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हिजो गण्डकी मेडिकल कलेजसँग भएको सम्झौता, हिजो चितवन मेडिकलसँग जाने भएको सम्झौता, हिजो जाने नेसनल कलेजमा जाने भएको जाने जति पनि कुराहरू छन्, यी आन्दोलन चाहिँ मेडिकल शिक्षाको सन्दर्भमा भएका यी सबै आन्दोलनको यो हामी संयुक्त विद्यार्थी सङ्गठन स्वामित्व ग्रहण गर्न चाहन्छौँ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो तपाईँहरू चितवनमा अथवा चाहिँ गण्डकी मेडिकल कलेजमा, हिजो नेसनल मेडिकल कलेजमा चाहिँ एक्लै लड्नु भएको थियो होला, अब त्यो लडाइँ हाम्रो पनि हो, हाम्रो लडाइँ हो यो। त्यसमा चाहिँ हामी चाहिँ तपाईँहरूसँग सहभागी छौँ भन्ने कुरा म राख्न चाहन्छु। र त्रिभुवन विश्वविद्यालयले जुन निर्णय गरेको छ, जाँदा जाँदै आफ्नो चाहिँ कार्यकालको अन्तिम दिनमा किन गरेको भन्दाखेरि चाहिँ त्यहाँ केही भएको छ, त्यहाँ करोडौँ चाहिँ लेनदेन भएको छ भन्ने हाम्रो चाहिँ आशंका छ। मेडिकल माफियाहरूको चाहिँ विजयी मुद्रामा जसरी बसेका छन्, यसको विरुद्ध यो तिहारपछि हाम्रो चाहिँ गहन चाहिँ सङ्घर्ष चाहिँ हामी गर्नेछौँ। यसमा चाहिँ आज विशेष के भने तपाईँहरू आन्दोलनरत साथीहरूसँग चाहिँ हामीले आज साक्षात्कार गर्न मौका पायौँ, मिडियाबाट सुने पनि तपाईँहरू चाहिँ आन्दोलनको एउटा अङ्गको रूपमा चाहिँ अगाडि बढ्ने चाहिँ जो अवसर आएको छ, यसको लागि चाहिँ हामी यसलाई उपलब्धिको रूपमै हामीले चाहिँ ग्रहण गरेका छौँ। र अर्को कुरा अब यो चाहिँ कस्तो छ भने 62-63को आन्दोलनको कुरा मात्रै होइन, हिजो गणतन्त्र स्थापना हुने बेलाको कुरा मात्रै होइन, 7 सालको क्रान्तिदेखि नेपालमा जति पनि क्रान्ति भएका छन्, सडकबाट भएका क्रान्ति, सडकको कुरा धेरै नगरौँ भन्ने कुरा गर्नुभयो। फाइनल्ली लडाइँ चाहिँ सडकमै हुन्छ, फाइनल्ली लडाइँ चाहिँ सडकमै हुन्छ। त्यस्ता अन्तर्क्रियाबाट, गोष्ठीबाट, अपिलबाट उहाँहरूले सुन्नु भएन भने अब हामीले बोलाउने भन्दा पनि, अब हामीले चाहिँ छलफल गर्ने भन्दा पनि उहाँहरूलाई चाहिँ हामीलाई बोलाएर हामीसँग सम्झौता गर्ने स्टेजमा चाहिँ हामीले चाहिँ पुर्याउनुपर्छ। यसका लागि म साथीहरूलाई अपिल पनि गर्न चाहन्छु, आन्दोलन साथीहरूलाई नेपालमा जति पनि चाहिँ मेडिकल कलेजहरू छन् त्यहाँ अध्ययनरत विद्यार्थी साथीहरूलाई चाहिँ सम्पर्क गरेर सबैलाई चाहिँ एउटा मालामा चाहिँ उधेर मेडिकल शिक्षाभित्रका सम्पूर्ण समस्याको चाहिँ समाधान गर्ने गरेर आन्दोलनलाई चाहिँ अगाडि बढाउन आवश्यक छ। म यो आग्रह गर्न चाहन्छु। र म तपाईँहरूको जानकारीको लागि अर्को कुरा पनि के निवेदन गर्न चाहेँ भने नेपालका दुईटा शक्तिशाली विद्यार्थी सङ्गठन, हिजोको एमाले र चाहिँ हिजोको चाहिँ माओवादीका सङ्गठन आज नेकपाको रूपमा चाहिँ अखिलको रूपमा चाहिँ उहाँहरू हुनुहुन्छ। हाम्रो यो आन्दोलनमा उहाँहरू चाहिँ सहभागी हुनुहुन्न। विद्यार्थी आन्दोलन भनेको जहिले पनि समाजको पक्षबाट, विद्यार्थीको पक्षबाट सत्तासँग सङ्घर्ष गर्ने, लड्ने हो। तर उहाँहरू सत्तासँगै टाँसेर चाहिँ विद्यार्थीसँग, जनतासँग लड्ने स्टेजमा गइसकेपछि उहाँहरूसँग हाम्रो सहकार्य छैन, त्यसरी बुझिदिनुहोस्। र तपाईँ हामी सम्पूर्ण एक भएर चाहिँ सम्पूर्ण मेडिकल शिक्षाभित्रको समस्यालाई, यहाँको शोषणलाई समाप्त गर्नेछौँ र नयाँ बाटो निर्धारण गर्ने दिशामा हामी भोलिको दिनमा सहकार्य गर्नेछौँ। आज सानै रूपमा भए पनि यसलाई चाहिँ मैले चाहिँ अत्यन्त उपलब्धिको रूपमा चाहिँ हामीले ग्रहण गरेका छौँ। तपाईँहरू आउनुभयो, निरन्तर अब हाम्रो चाहिँ सहकार्य भएर अगाडि बढ्नेछ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद गर्दै आजको यो अन्तर्क्रियालाई म यही समापन गर्ने निवेदन गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।